दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक रिसिभर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले ख्याली तालको एउटा चाहिँ अलिक भिन्नै भिन्नै खालको एउटा प्रकार चाहिँ लिएर आएको छु। यो चाहिँ अलिकति मिश्रित प्रकारको होइन, उही ख्यालीका प्याटर्नहरूलाई मिसाएर बनाइएको, अलिक आकर्षक पनि हुन्छ यस्तो प्याटर्न चट्ट चाहिँ बजाउँदाखेरि यो प्रकार लिएर आएको छु होइन। यसको चाहिँ यहाँ बोल मैले लेखेँ, हेर्न सक्नुहुन्छ। धिन खताङ तत् घिन घिनताङ धिनताङ खताङ तत् घिन घिनताङ भनेर यो राखियो होइन। यो प्याटर्नमा अब यो चाहिँ अलिकति फरक प्रकारको है, ख्यालीको पनि अब त्यसो भने हुन त प्याटर्न त धेरै असङ्ख्य हुने भए, तर पनि अब तालको अब नियम र यस्तो भनौँ एक हिसाबले तालको एउटा सैद्धान्तिक आधारमा हेर्दाखेरि त्यसमा ठ्याक्कै कहराभन्दा अलिक फरक खालको प्याटर्नमा चाहिँ यो पर्छ। जस्तो कतिपय कहरासँग मिल्ने ख्याली पनि हुन्छ है, यो कहरासँग अलिकति नमिल्ने फरक खालको ख्याली हो। यो चाहिँ नेपाली प्रचलनमा पाइएको, तर अब यो कहरवाको जस्तो ताली खाली जसरी व्याख्या गरिएको छ त्यो प्याटर्नभन्दा यो फरक छ है। यस्तोको लागि पनि के छ भने ताल भनेको यसरी चाहिँ ताली खाली भएर हुन्छ, कहरवा ताल भनिन्छ, ख्याली पनि त्यसरी नै हुन्छ भनेर भन्न ख्यालीका दुई फरक फरक धारहरू छन्। त्यो धारमध्येको यो अर्को यो ख धार, सेकेन्ड धारको एउटा प्याटर्न हो। यसका पनि यो सेकेन्ड धारमा पनि असङ्ख्य प्याटर्न हुन्छन् र पहिलो धारमा पनि असङ्ख्य प्याटर्न हुन्छन्। अहिले म धेरै सैद्धान्तिक व्याख्यातिर लाग्दिनँ। अहिले चाहिँ मैले यहाँ नमुना दिएको छु, धिन खताङ तद्घिन घिनताङ धिनताङ खताङ तद्घिन घिनताङ भन्ने छ। यसलाई चाहिँ बजाएर हेर्न सक्नुहुन्छ। यहाँ लागेका बोल चाहिँ एउटा धिन अनि ख ताङ तत्, र चारवटा यति लागेर छ, घिन र पाँचवटा लागेको छ, अन्त केही छैन है। त्यही पाँचवटा बोलमा जस्तो हामीले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो घिन भयो होइन, यो घिन भयो, यो ताङ भयो, अनि अब यो घिन ताङ दुईटा त भयो, घिन धिन, यो घिन र ताङ भयो। अब घिन र अनि तत् मिसाइदियो, तत् फेरि यो रोक्यो भने तत्, तत् र अनि यो घिन भयो भने दुईटालाई सँगै तत् घिन यता रोकेर यता रोक्यो भने धिन बन्यो है। धिन जानियो, घिन जानियो, ताङ जानियो, तत् जानियो। अब ख भने यता रोकिदिने है, यसरी चाहिँ गर्न सक्छ है। त्यति नै हो, पाँचवटा बोल यति नै छ। अब यसको चाहिँ यसलाई हामीले धिन ख ताङ तत् घिन घिन ताङ धिन ताङ ख ताङ तत् घिन घिन ताङ यो हिसाबले हुन्छ। यहाँ यो दुईतिरको देखाउनु मिलेन है, यतापट्टि यता त यो घिन ख घिन ख मात्रै हानिरहेको छ, यो मलाई देखाउन यहाँ सजिलो भयो, ल ठिक छ। ठिकै छ, तपाईँहरूले आफूले बजाएर अभ्यास गर्नुहोला। अब त्यहाँ कतिपय साथीहरू यो नोटेसन हेरिसकेको जानिसकेको साथीहरूलाई सजिलो पनि छ र कहीँ अलमल छ भने यही भिडियोका सुरुका भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला। त्यहाँ धेरै नै राखेको छु मादल सम्बन्धी मैले भिडियोहरू, तपाईँहरूले क्रमशः हेर्दै जाँदा विभिन्न भिडियोहरूमा ती कुराहरू पाउन सक्नुहुन्छ। अनि त्यसपछि अब यदि होइन फिजिकल क्लास फेरि विभिन्न व्यक्तिगत आफ्ना आफ्नै भिन्नताका आधारमा भिन्न भिन्नै समस्याहरू हुन्छन्, अनि त्यस्ता समस्याहरू निराकरण गरेरै अगाडि जाने चाहनुहुन्छ, त्यस्तो चाहना छ भने अब तपाईँहरूले चाहिँ र समय पनि छ भने होइन, फिजिकल क्लासमा तपाईँ इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँ आरपी म्युजिक सेन्टर छ, यो चाहिँ केआरपी म्युजिक सेन्टर, यो भत्केको पुलसँग साङ्ला फाँटमा, त्यहाँ आएर तपाईँले फिजिकल क्लास लिन सक्नुहुन्छ। कतिपय साथीहरू आइराख्नु भएकै छ र कतिपय साथीहरूले चाहिँ कहाँ हो भनेर चाहिँ मेसेज गरिराखेको हुनाले, मेसेज कतिपयले कमेन्ट पनि गर्नुभएको हुनाले मैले यो जानकारी तपाईँहरूलाई गराएँ। अब त्यसबाहेक फेरि होइन, अब हामीसँग प्रशस्त समय छैन, व्यापार व्यवसाय छ वा कतै अब फरक ठाउँमा होइन विदेशतिर हुनुहुन्छ भने साथीहरू, विदेशतिर साथीहरूबाट पनि धेरै त्यस्तो चाहिँ मेसेजहरू आइरहेका छन्, खुसी लागेको छ। अब त्यहाँ चाहिँ त्यस्तो छ भने यही हेरेर पनि होइन तपाईँहरूले योभन्दा अगाडिका भिडियोहरू हेरेर बोलहरू कतिपय सिकेर यी कुराहरू क्रमशः अघि बढाउन सक्नुहुन्छ। मैले यदि जानकारी गराएँ। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नछुटाउनुहोला र पुराना साथीहरूले पनि प्रतिक्रिया जनाएर थप चाहिँ के कस्ता विषय ल्याउनुपर्छ ती कुराहरू सुझाव दिएर सङ्गीतको चाहिँ आपसी सहकार्यात्मक एउटा चाहिँ यात्रालाई अघि बढाउन म अनुरोध गर्छु। र आजको यो म्युजिक डिसिन्डर युट्युब च्यानलको मादलमा ख्यालीको अर्को प्रकार भन्ने शीर्षकको यो सङ्गीत कक्षाबाट मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।